हेलो सो गाइस, टक्क लगाएर म चाहिँ होइन आज कहाँ हिँडेको भन्छ भने खेत हिँडेको अहिले लाउनुको लागि होइन। म चाहिँ आज भिडियो खासै बनाउँदिनँ र पहाडी भान्जालाई देखेर चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो। हेर्नु न, टाउकोमा राख्थ्यौ न अघि
भयो।
यस्तो हेन्सी है, म त कसम यस्तो हेन्सी देखेको थिएँ नि, टाउकोमा राख्छ त
म राखिदिनु फेरि। फेरि राखिदिनु टाउकोमा।
के हो? अँ राख टाउकोमा। यस्तो हेन्सी ब्युटिफुल होइन। फेरि ऊ चाहिँ अर्को नाके भान्जा आएको छ, नाके भान्जाको साटा उता अझ बाटे भान्जा आएको छ नि त, बाटे
के भयो, राख्दिनँ त्यसो भए।
फेरि गर्छ लाटो लाटो छ नि त। हेलो सो गाइज, के गर्ने हेर्नु न, अब यस्तै छ जिन्दगीमा होइन। यो अब वर्षभरिको कमाइको लागि दुःख गर्नुपर्ने नै छ है। अब के गर्नु, टेन्सन यस्तै छ जिन्दगी है। म त आली लाउनु हिँडेको गाइजहरू, के गर्नु। खास मेरो अनुहार हेर्दाखेरि आली लाउने खालको त म खासै मान्छे त होइन नि त, जस्तो लाग्छ है फेरि मलाई चाहिँ। त्यही पनि यसो भाग्यले ठेलेर खेत यहाँ पुऱ्याइदिएर भयो त हौ आली लाउनुको लागि। खासै यसो अनुहार हेर्छु, मेरो ऐनामा हेर्छु घरिघरि, तेरो अनुहार त आली लाउने खालको होइन त केटा, के हो भने जस्तो लाग्छ क्या। फेरि म फेरि मान्छे त स्याल स्याल खालको हुन्छ नि त है, टेन्सन। हेलो साथीहरू, मेरो साथमा चाहिँ फेरि पनि नाके भान्जा चाहिँ कुनै भ्लगमा पनि छुट्दैन, ठ्याक्कै अब छुट्यो भने कि हेर न उता हेर्छ ल मजाले, फेरि हेन्सी छ नि त मान्छे, नाके हेन्सी छ नि त मान्छे है, नाके ठुलो। अनि ऊ चाहिँ होइन त्यो आइपुग्यो, त्यो होस् खुसी लाग्यो। मसँग खासै छुटिनु मान्दैन, मामा भनेपछि मामालाई मामा जस्तै व्यवहार गर्छ घरिघरि चाहिँ, त्यो नाके डाँडे भाँचिदिउँ कि जस्तो लाग्छ है। हेर्नु फेरि हाँसेको छु, फेरि मुस्कानै कडा क्या, हाँस्दा झन् नाकले त भुइँ नै छुन खोज्छ। मैले ढाँटेको थियो होइन, अब हावा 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 गफ हान भन्नुहुन्छ होला, म कहिले त्यस्तो हावा बोल्छु जस्तो चाहिँ मलाई लाग्दैन त हौ। हेलो साथीहरू, सुलुलुलुलु है हाई, म त फेरि बाटो छु नि हाई, नाके कुदो नि है, नाके कुदो नाके कुदो।
उता देखाउनु न, उतै देखाउनु न।
के गर्नु गाइस, यस्तै छ वर्षभरिको कमाइको लागि अब के गर्नु है। अब अहिले लाउनु चाहिँ हिँडेकै हो होइन, म भन्दिनँ ढाँट्दिनँ जस्तो म झुट बोल्दिनँ।
आइपुग्न आँट्यो हामी चाहिँ। हाम्रो खेत आइसक्यो त्यो हौ।
के भन्नु, अब लगभग हाम्रो खेत आइसक्यो लगभग होइन। मान्छेको चाहिँ सबैको खेत हाम्रोतिर चाहिँ एकैतिर छ क्या, अरूको चाहिँ हुन्छ नि घर छेउतिर यतातिर, हाम्रोतिर चाहिँ सबको एकैतिर खेत छ। हाम्रो चाहिँ अलिकति गाउँठाउँ अलिकति भिन्नै तरिकाको छ भनौँ न अब है, खतरा छ काम गर्ने एकदम धमाधम चलिरहेको छ है। अब आली लाएर लगभग म भोलिसम्म सक्छु भन्ने मलाई
त जाने।
लाग्छ। हेलो गाइज, म चाहिँ लगभग अब खेत लगभग भन्दाखेरि म चाहिँ आइपुगिसकेको अवस्थामा छु है। हाम्रो खेत चाहिँ उतै देखिएको, त्यो त डेरा भएको खेत हो है। म चाहिँ फाइनल गाइज खेत आइपुगिसकेको छु है लगभग। अब होइन, अब लगभग मेरो हार्ड ट्रेनिङ हुनेवाला छ यस्तो घाममा। मेरो लाइसेन्स प्राप्त हुनेछ, म भर्ती हुनेवाला छु। अरू कुरा त के भनौँ, आलीको बाटो हिँड्नुपर्छ, लड्न पनि सकिन्छ नि त फेरि। बेज्जत मोबाइल झऱ्यो भने त जान्छ हौ। कुन्ताको त अस्ति ट्र्याक्टरबाट पानी छिरेर चाँदै टिक्नु छोडिरहेछ। अबको लड पुग्यो भने त अनि काम पुग्यो मेरो फुस। हेलो सो गाइज, हाम्रो खेत चाहिँ यता यति पर्छ भने त्यो माथि आली देखिएको भागदेखि त्योदेखि यता होइन। अनि यता मैले आली चाहिँ लगाएँ यता यता यो भागहरू चाहिँ अहिले भर्खर मैले आली लगाएको भागहरू हो। तल चाहिँ त्यो हाम्रो बिउ छ भने त्यहाँ राखेको छु मैले फरुवा होइन। ट्याक्क लगाएर पनि आली लगाएको लागेको छु। घाम एकदम खतरा छ है, पुरा घामसँग कम्पिटिसन चलिरहेको छ मेरो चाहिँ। सो गाइज, म चाहिँ यहाँ घामसँग कम्पिटिसन गर्दै र यो तातो पानीसँग कम्पिटिसन गर्दै म चाहिँ ड्याङ्की ड्याङ आली लगाइरहेको छु होइन। किनकि मलाई चाहिँ एकदम यहाँनिर गर्मी यो पानीले नै पोलिरहेको छ नि, यसको हिलोले चाहिँ यो हिलो गनाएर त्यही पनि माथि यो घाम ठ्याक्क पानी परेपछि पानी टल्केर ठ्याक्कै अनुहार आउँदो रहेछ क्या। अनि यसले चाहिँ पुरै त्यो टाउकै दुखाइदियो रहेछ क्या, त्यो हिलो गनाएर त्यो पानीको त्यो तातोले ठ्याक्क त्यो आकाशको घाम ठ्याक्क पानी पऱ्यो, त्यसको उल्टो चाहिँ ठ्याक्कै अनुहारमा आउँदो रहेछ क्या। यो पानीमा घाम एकदमै खतरा लागिरहेको अवस्था छ होइन, अब के गर्नु। हेलो सो गाइस, टक्क लगाएर चाहिँ मैले त 5 कट्टा आली लगाएर सकिसकेँ होइन, हिजो र आज गरेर। र यता हाम्रो चाहिँ 12 कट्टा जति कति होला, त्यसको लागि चाहिँ मैले यता उहाँ परको त्यो भागहरू त्यो पल्लो छेउको त्यो सबै लगाइसकेँ र यो भाग लगाएँ। अनि त्यहाँ त्यो भागको त्यो उता सक्क लाउनु त्यो लगाएँ होइन। आज चाहिँ लगभग यो म यो बिचको भाग यो लगाएर अनि त्यो अलिकति चाहिँ त्यति चाहिँ लाउनु भ्याउँछु कि जस्तो लाग्दैछ। र एउटा रहन्छ होला र एउटा रहेको चाहिँ भोलि आउनुपर्ने, किन दादा आएर लाउनुहुन्छ होला। सो गाइस, एकदमै गर्मी खतरा अनि दामी गर्मी चाहिँ बढेर हप हप पानी तातेर उस्तै भयो। हेलो सो गाइज, आजको लागि चाहिँ म बिदा भएको गरिनेको आजको लागि यति नै हो। ल यस्तै यस्तै खालको भिडियोहरू मेरो भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद। हेलो सो गाइज, आजको लागि चाहिँ म बिदा भएको गरिनेको आजको लागि यति नै हो। ल यस्तै यस्तै खालको भिडियोहरू मेरो भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।